ह्वात्तै बढ्यो तने बोडीको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 भाद्र 19 गते बुधबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 50 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 60, लोकल गोलभेडा सानो 25, टनेल गोलभेडा सानो 32, घिउसिमी लोकल 90, काउली स्थानीय प्रति केजी 110 रुपैयाँ, भारतीय प्याज सुकेको 125, आलु रातो 68, मुडे आलु रातो 60, भारतीय आलु रातो 55, लौका 50 रुपैयाँ, हरियो फर्सी डल्लो 40, घिरौँला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 430 रुपैयाँ, सिताके च्याउ 950, राजा च्याउ 280, कन्ने च्याउ 150 रुपैयाँ, तने बोडी 100, मकै बोडी 70, बन्दा लोकल 60, लोकल गाजर 110 रुपैयाँ, मुला रातो 30, लोकल मुला सेतो 20 रुपैयाँ, भन्टा लाम्चो 30, भन्टा डल्लो 40, तिते करेला 70, ब्रोकाउली 150 रुपैयाँ, कागती 250, भिन्डी 25 रुपैयाँ, रातो बन्दा प्रति केजी 180 रुपैयाँ, लोकल काँक्रो 70, अदुवा प्रति केजी 200 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 380, लोकल नासपाती 90, चाइनिज नासपाती 250, नेपाली मेवा 60, भारतीय मेवा 100, किवी 400 रुपैयाँ, आभोगाडो 200, अम्बा 130 रुपैयाँ, तरबुजा 60, फुजी स्याउ 300 रुपैयाँ, मौसम 130 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, लप्सी 40, पिँडालु 70, चुकन्दर 70, तामा 100, इस्कुस 25, रायोको साग प्रति केजी 120 रुपैयाँ, तोरीको साग 60, प्याज हरियो 300, लसुन हरियो 300, हरियो धनियाँ 200 रुपैयाँ, पुदिना प्रति केजी 600, रोहु माछा 240, छडी माछा 280, बचुवा माछा 250 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 300 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 90, भेडे खुर्सानी 90 रुपैयाँ, न्युरो प्रति केजी 80, टाटे सिमी 70, लसुन सुकेको नेपाली 280 रुपैयाँ, चाइनिज लसुन सुकेको 320, लोकल परवर 50, गुन्द्रुक प्रति केजी 250, भटमास कोसा 90 रुपैयाँ रहेको समितिले जनाएको छ।